Welcome to Bull House Investment everyone. र बजारमा हामीले आज पनि मजाको इन्क्रिमेन्ट पाएका छौँ है। हिजो लगभग 34 पोइन्ट्सको इन्क्रिमेन्टमा चाहिँ बजार बन्द भएको थियो भने आज पनि ठ्याक्कै 34 पोइन्ट्सको इन्क्रिमेन्ट छ। हिजो 34.46 थियो भने आज 34.61 पोइन्ट्सको इन्क्रिमेन्टमा चाहिँ बजार बन्द भएको छ है त। आज अलमोस्ट 1.25 पर्सेन्टेजले चाहिँ बजारमा इन्क्रिमेन्ट देखिएको छ भने आजको ट्रेडिङ भोल्युम एकदमै नै म्यासिभ आएको छ है। 14 अरब प्लसको ट्रेडिङ भोल्युम छ है। रिसेन्ट टाइममा हामीले यो लेभलसम्मको भोल्युम भनेको पहिलाको पिक जुन थियो 2880देखि 2920को रिजन, यो लेभलतिर चाहिँ यो लेभलको हामीले पिक भोल्युमहरू पाएको थियौँ भने after a very long time है, अलमोस्ट हाम्रो मार्च पछिको चाहिँ हामीले ट्रेडिङ भोल्युमको कम्पेरिजन गर्छौँ भने चाहिँ एकैचोटि अहिले असारपछि जुन अब असारको इन्डिङ नै भनौँ होइन, असारको अन्तिम दिन चाहिँ भोल्युम एकदमै नै ठुलो आएको छ। 14 अरब प्लसको ट्रेडिङ भोल्युम आएर चाहिँ आज बजारले क्लोजिङ दिएको छ है त। र अहिले हाम्रो पोजिसन कस्तो छ त होइन, एकदमै गजब देखिएको छ है। एकदमै बेस्ट पोसिबल चान्सेसहरू हामीले जे जे कुरा गरिराखेको थियौँ त्यही सिनारियोमा चाहिँ बजार अगाडि बढिराखेको छ। जस्तै ल हामीले यहाँनिर हेर्ने हो भने कस्तो खाले ओभरअल प्याटर्न थियो, एउटा रेक्टेङ्गुलर बक्स थियो है। अलमोस्ट हामीले यो लेभलसम्मको टार्गेट सेट गर्न सकिन्छ भन्ने कुराहरू गरिराखेका छौँ होइन। अब रिसेन्ट टाइममा हाम्रो डिरेक्ट टार्गेट डेली टाइम फ्रेममा के बन्न जान्छ भन्दा 2880 भन्दा माथिको टार्गेट चाहिँ हामीले सेट गर्न सकिन्छ है भन्ने कुरा रिसेन्ट टाइमको मोमेन्टमले देखाइराखेको छ। र प्रेजेन्ट डेजमा के भयो होइन, बजारमा मजाको फ्लक्चुएसन्सहरू आइराखेको थियो। मोनिटरी पोलिसी पनि अलिकति बजारलाई फेभर गर्ने खालको एउटा ब्यालेन्स नीति आइदियो होइन। त्यो आइसकेपछि के भयो भन्दा यो दिन एकदमै ठुलो फ्लक्चुएसन्स भयो होइन। अब लगानीकर्ताहरूमा एकदमै फोमो क्रिएट भयो भनौँ न होइन, मैले किन्न पाउँदिनँ कि क्या हो भन्ने खालको। अनि प्लस यो दुईवटा दिन चाहिँ कस्तो पनि थियो भन्दाखेरि असारको अब सेटलमेन्टको लागि पैसा निकाल्न मिल्ने दिन पनि थियो है यो दिन चाहिँ। त्यही भएर अलिकति सेलिङ प्रेसर्सहरू पनि हामीले पाएका थियौँ। लगभग 29 पोइन्ट्सको इन्क्रिमेन्ट, भोलिपल्ट 35 अङ्कले घट्यो मजाले। यो के भयो, ग्यापलाई कभर पनि गरिदियो है मार्केटले मजाको। यहाँनिर यो जुन ग्याप फर्मेसन भएको थियो होइन, लगभग ठ्याक्कै 35 पोइन्ट जतिकै ग्याप थियो जस्तो लाग्यो मलाई है। ल अलमोस्ट ओके 27 पोइन्ट्सको ओके 35 अङ्क चाहिँ प्रि ओपनमा बढेको थियो। अनि त्यसपछि क्लोजिङ अलिकति तल भएर न हरियो दिन पनि हामीले रातो क्यान्डल स्टिक पाएका थियौँ होइन। सो मजाको मोमेन्टम आयो। त्यसपछि के भयो, मजाले यो ग्याप जुन फर्मेसन्स भएको थियो अलिकति होइन, एकदमै क्विक न्युजले गर्दाखेरि त्यो न्युजको ग्यापलाई पनि मजाले बजारले फिल गर्यो। त्यसपछि त विथ एग्रेसिभ ट्रेडिङ भोल्युम होइन, हिजो कति थियो भोल्युम, हिजो जम्मा 9.4 अरब थियो भने आजको भोल्युमको कुरा गऱ्यो भने 14 अरब प्लसको ट्रेडिङ भोल्युम आएको छ। सो आज म्यासिभ ट्रेडिङ भोल्युम आएको छ, मजाको ब्रेकआउट देखिएको छ, सबैजनालाई बधाई छ है। आज सबै सेक्टरका स्टकहरूमा ओभरअल हामीले मजाकै पर्फर्मेन्स चाहिँ पाएका छौँ। र आजको भिडियोमा हामी एभ्री टाइम फ्रेममा डिटेलली बजारकै बारेमा डिस्कस गर्नेछौँ है। र जो जो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको केही पनि क्वेरिजहरू छन् भने यहीँनिर आएर कमेन्ट गर्नुहोला है। हजुरहरू जो जो टिकटकमा हेर्दै हुनुहुन्छ, जो जो फेसबुकमा या अरू कुनै प्लेटफर्ममा हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ युट्युब च्यानल बुल हाउस इन्भेस्टमेन्टमा आएर चाहिँ हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला र आफ्नो क्वेरिजहरू के के छ त्यो चाहिँ मजाले यहाँनिर चाहिँ हजुरहरूले लिस्ट गर्नुहोला। त्यही अनुसार हामी हजुरहरूलाई चाहिँ हाम्रो सजेसन्स के छ त्यो चाहिँ दिनेछौँ है। ल अब हामी ओभरअलमा आवरली टाइम फ्रेमलाई हेरौँ है। आवरली टाइम फ्रेममा के छ त ओभरअल बजारको मोमेन्टम भन्दाखेरि आवरली टाइम फ्रेममा बजार एकदमै स्मुथली अगाडि बढिराखेको छ है। हामीले रेसिस्टेन्स भनेको एरियामा मजाले साइडवेज प्ले गर्यो, त्यसपछि ब्रेक गरेर ठ्याक्कै रेसिस्टेन्स लेभल माथि नै सस्टेन गरिराखेको छ भनेपछि ओभरअल आवरली टाइम फ्रेममा पनि बजारको चाहिँ पोजिसन्स हामीले राम्रै पाइराखेका छौँ है। के गरेको छ बजारले, एउटा लो सेट गर्यो, त्यसपछि हाई बनाएको छ होइन। त्यसपछि यहाँनिर पनि के भयो, अर्को हायर लोकै फर्मेसन गरायो, हायर हाईकै फर्मेसन छ, हायर लो, फेरि पनि बजार हायर हाईतिरै जान आँटिराखेको छ भनेपछि ओभरअल चाहिँ बजारको एउटा मोमेन्टमको कुरा गर्ने हो भने टेक्निकल पोजिसन्सबाट हामीले बुलिस पर्सपेक्टिभको कुरा गर्ने हो भने चाहिँ हामीले एकदमै गजब पर्सपेक्टिभ देखिराखेको छौँ ओभरअल बुलिस पर्सपेक्टिभबाट बजारलाई हेर्दा है त। ल बेस बनाएको छ, मजाले मोमेन्टम क्यारी गरिराखेको छ। अब कतिको लेभलसम्म चाहिँ हामी डराउनु पर्दैन होइन, बजारले एउटा एग्रेसिभ फल नै दिइहाल्यो भने पनि कतिसम्म चाहिँ हामी नडराइकन होल्ड गर्न सकिन्छ भन्दाखेरि एकदमै क्विकली हेर्नेको लागि 2770, अलिकति मिड टर्म हेर्नेहरूको लागि चाहिँ 2720देखि 2730को रिजन है। यो रिसेन्ट टाइमको मेजर लो बेस एरिया जुन छ यो लेभलभन्दा माथि बसुन्जेलसम्म चाहिँ हाम्रो लागि बजार एकदमै गुड कन्डिसनमा छ भनेर हामीले मेन्सन गर्न सकिन्छ है त।
ल अब डेली टाइम फ्रेममा के छ बजारको त्यसको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र हाम्रो मेजर फोकसहरू सबै लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। र धेरैजनाको क्वेरिज नयाँ क्लासेस कहिलेबाट सुरु हुन्छ भन्नुभएको छ। मैले अस्ति नै पनि मेन्सन गरिराखेको थिएँ है। नयाँ क्लासेसको लागि हजुरहरूले फोन गरेर फर्म भरिराख्दा त भयो, तर नेक्स्ट हाम्रो अनलाइन क्लासेसको सेसन भनेको अबको लगभग लगभग 2 हप्ता जस्तो पछि मात्रै सुरु हुन्छ। र फिजिकल क्लासेसको लागि चाहिँ तपाईँहरूले हाम्रो अफिसको लोकेसन अनामनगरमा रहेको छ, बुल हाउस इन्भेस्टमेन्ट भनेर म्यापमा सर्च गरेर मजाले आउन सक्नुहुन्छ। हाम्रो फिजिकल क्लासेस चाहिँ रनिङ भइराखेको हुन्छ है। सो फिजिकल क्लासेसको लागि चाहिँ हजुरहरूले हाम्रो अनामनगर काठमाडौँमा छ लोकेसन चाहिँ है, काठमाडौँ भ्यालीभित्र मात्रै भयो। सो त्यो कारणले गर्दा फिजिकल क्लासेसको लागि चाहिँ you can contact अस है यो नम्बरमा, अर अफिस भिजिट गर्दा पनि भयो। ल अब हामी डेली टाइम फ्रेममा बजारलाई हेरौँ है। डेली टाइम फ्रेममा कस्तो छ त अहिलेको पोटेन्सियल हामीले हेर्दाखेरि भने अघि पनि मैले डिस्कस गरेँ होइन, ट्रेन्ड लाइनलाई त मजाले नै रेस्पेक्ट गरेर बजार अगाडि बढी नै राखेको छ होइन। एउटा मजाको यहाँनिर के छ, साइडवेज मोमेन्टम हामीले पाएका छौँ, रेसिस्टेन्सलाई ब्रेक गरेको छ, मजाले टेस्ट पनि गरेको छ, राम्रो भोल्युमले डोमिनेट पनि गरिराखेको छ भनेपछि अहिलेको लागि डेली टाइम फ्रेममा पनि एकदमै गुड देखिएको छ बजार। 2860देखि अलमोस्ट 2900को चाहिँ हामीले टार्गेट एक्सपेक्ट गर्न मिल्छ जस्तो देखिन्छ अहिलेको प्रेजेन्ट पोजिसनबाट है त। अब आरएसआईको मोमेन्टम के छ भन्दाखेरि 70को लेभलमा छ है, 70को लेभल 72को लेभलबाट अलिअलि होइन नर्मल टेस्टहरू दिने गर्छ ओभरअल मार्केटमा हामीले देखिराखेको ट्रेन्ड अनुसार। सो अब त्यो टेस्टले पनि 2770 भन्दा माथिकै सस्टेन दिन्छ भने हाम्रो लागि एकदमै बेटर। सो भोल्युमले फाइनली ब्रेक गरेको छ है। आज 14 अरबको ट्रेडिङ भोल्युम आइसकेपछि यो लेभललाई ब्रेक गरेर मजाले भोल्युमले पनि साथ दिँदै गइराखेको छ। हामीले मेन्सन गरिरहेको थियौँ हिजो अस्ति होइन। अब चाहिँ अब नेक्स्ट मन्थ झन् आउँदैछ होइन, साउनमा त सबै सेटलमेन्ट पछिको क्यास आउट पनि भइ नै हाल्छ, त्यसपछि अझै नै बेटर हामीले देख्नेछौँ है। सो ओभरअलमा चाहिँ राम्रै पोजिसन चाहिँ हामीले देख्न सकिन्छ है त। र moving average convergence divergence buying signal भ्यालिडै छ। अब हामीले अरू इन्डिकेटर्सतिर जाने हो भने बोलिङ्गर ब्यान्ड्सको मिडल ब्यान्डभन्दा माथि छौँ हामी है। अप्पर ब्यान्डलाई नै पुस गरेर मार्केटले लगिराखेको छ, एकदमै गजब देखिएको छ। अहिलेको बुलिस सेन्टिमेन्ट्स एकदमै राम्रै छ बजारमा भन्ने कुरा चाहिँ इन्डिकेटर्सहरूले पनि देखाइराखेको छ हामीलाई है। र सुपर ट्रेन्डको कुरा गर्ने हो भने 10:2को ओके, सुपर ट्रेन्डको कुरा गर्ने हो भने 10:2को रेसियोबाट बाइङ सिग्नल भारी छ। अलिकति मिड टर्मको लागि हामीले हेर्छौँ भने 10:3बाट पनि हामीले हेर्दाखेरि चाहिँ जस बेटर पोजिसन्स नै पाइराखेका छौँ है, त्यस्तो नराम्रो पोजिसन्स छैन। ओभरअलमा स्टेबल नै देखिएको छ मार्केट भन्न सकिन्छ, राम्रो भोल्युमले पुस्दिएको छ। सो ओभरअलमा हामी आत्तिनुपर्ने खालको स्टेटमा चाहिँ छैनौँ है। अब बजार एकदमै बुलिस भयो भन्दैमा कहिल्यै नघट्ने भन्ने हुँदैन है। ओभरअलमा 2760देखि 70को टेस्टहरू भनेको नेप्सेको लागि एकदमै नै नर्मल हुन्छ। त्यतासम्म आउँदाखेरि तपाईँहरू केही पनि आत्तिनु पर्दैन है। सो अहिलेको पोजिसन हामीले क्लियरली बुलिस मोमेन्टममा छौँ, राम्रै छ भन्न चाहिँ सकिन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यो पनि मेन्सन गरौँला, हेरौँला है। सुरुमा चाहिँ आजको मार्केटको बारेमा डिस्कस गरौँ है त। ल आज के भयो, नेप्से मजाले बढेको देखिन्छ। सब इन्डेक्सहरूमा जाने भने डेभलपमेन्ट ब्याङ्कमा ठुलो र्याली थियो आज, 3.8 पर्सेन्टेजको इन्क्रिमेन्ट छ होइन। ओभरअल ब्याङ्किङ इन्डेक्सले पनि ठुलो राइज दिइराखेको छ, 1.59% होइन। हाइड्रो पावरमा 1.28, अरू भने नन लाइफ इन्सुरेन्सहरूमा अलिअलि इन्क्रिमेन्ट छ भने ट्रेडिङ सेक्टर चाहिँ आज थोरै घटेको छ है। आज 55वटा स्टकहरूमा डिक्रिमेन्ट छ भने 193 स्टकहरूले चाहिँ मजाले कमाएका छन्। र टप 10 गेनर्सको कुरा गर्ने हो भने 3 star 10%, GRDBL 8%, UHWA, CRBL, forward, BPCL, MDB लगायतका स्टकहरूमा आज 7% चान्चुनको एभरेजमा इन्क्रिमेन्ट छ, मजाको राइज छ। र टप 10 लुजर्समा चाहिँ के के छन् त आज है, एनएबिबिसी, एमकेएसएल, युएसएलबी, अभियान लघुवित्त, सप्तकोशी, वरुण, आरएसजिसिएल लगायतका स्टकहरू हामीले टप 10 लुजर्समा पाएका छौँ। र आजको टर्नओभरको हिसाबले हेर्ने भने आज एकदमै म्यासिभ टर्नओभर आएको दिन है। के गरेको छ भन्दा आज बिपिसिएलले चाहिँ अलमोस्ट हाम्रो 61 सिआरको चाहिँ ट्रेडिङ भोल्युम लिएर आएको छ, एकदमै ठुलो भोल्युम छ। राधीमा के छ, 56 सिआरको छ, एसएचपिसी 40, लुम्बिनीमा 34, साहस ऊर्जामा 33, एनआरएनमा पनि 32, सानीमा चान्चुन 30 करोड, एनआइसी एसियामा 27, एनजिपिएल 26 र इबिएलमा पनि 26 करोडको चाहिँ ट्रेडिङ भोल्युम हामीले पाएका छौँ है। र भोल्युम वाइज युनिट ट्रेडेड हेर्ने भने सानिमा ब्याङ्क, एचआइडिसिएल प्रमोटर, ग्लोबल आइमी, राधी, एनजिपिएल जस्ता स्टकहरूको भोल्युम एकदमै गजब आएको छ आज।
के छ ल, आज मार्केट पनि बढेको छ है। ओके, करिब 4.5 महिनाकै सबैभन्दा उच्च भोल्युम, अघि नै मैले सुरुमा मेन्सन गरि नै सकेँ त्यो त होइन। अरू के छ, अरू हामीले नर्मल पाएका छौँ। सुन र चाँदीको मूल्य अलिकति घटेको रहेछ। आज प्रि ओपन सेसनमा मार्केट घटे पनि क्लोजिङ सेसनमा चाहिँ गजबको राइज दिएर मार्केट आज बढेर क्लोज भयो है त। ल, आजको अब ट्रेडिङ भोल्युमहरू के छ त मेजर ब्रोकरहरूको हामीले ट्र्याक गरिहालौँ है त। आज के गरेको छ नासा सेक्युरिटिज 58ले भन्दा 58मा त्यस्तो चेन्जेस छैन। Okay, dynamic money manager security private लिमिटेडले आज एकदमै ठुलो भोल्युममा सेलिङ प्रेसर्स दिएको देखिन्छ। कुनमा सेलिङ छ हेरौँला हामी है। ओके, 42 सानी सेक्युरिटिजमा पनि ठुलो सेलिङ छ आज। भिजन सेक्युरिटिजको बाइङ राम्रो छ, अनलाइनको पनि बाइङ राम्रो छ। ओके, एबिसी आज 17को पनि ठुलो सेलिङ छ है। आज सेलर्सहरू के के छन् हेरौँ है त। 45 इम्पेरियलले मजाले किनेकै छ है। दक्षिणकाली 33ले पनि मजाले किनेको छ है। अर्को के छ, सेयर प्रो पनि धेरै दिनपछि आएछ। ल, 65लाई पनि ट्र्याक गरौँ है। अर्को त्रिशक्तिमा मेजर चेन्जेस छैन है त। ल, हामीले लगभग 6-7वटा 8वटा जतिको चाहिँ ब्रोकरहरूको हेरौँ है त। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ है। सुरुमा हामी 58लाई नै हेरौँ के छ। 58ले आज एसबिपिएलमा म्याचिङ गरेको छ, सेलिङ नै अलिकति धेरै छ। एसबिआई बेचेको छ र एनआरएन चाहिँ अलिकति किनेको छ। 44मा के छ, एभरेस्ट ब्याङ्कको बाइङ सेलिङ छ, एसएचपिसीमा पनि सेलिङ, ओके कल केएसबिबिएल बेचेछ। सो 44ले त आज धेरै जस्तो स्टकहरू बेचेकै देखियो हामीले है। 42को के छ त, ल 42ले पनि आज बेचेछ। के के भन्दा एसकेबिबिएल, एफएमडिबिएल होइन, मेरो माइक्रो फाइनेन्स, इबिएल, सास ऊर्जा लगायतका कम्पनीहरू बेचेछ है। ल 17ले चाहिँ किनेको छ, के किनेको छ, ओके म्याचिङै रहेछ यसमा पनि है, नो मेजर चेन्जेस, यसमा पनि नो मेजर चेन्जेस। एलबिबिएल त बेचेको देखिन्छ एबिसी सेक्युरिटिजबाट। अब 17 पछि हामी हेरौँ 45 इम्पेरियल सेक्युरिटिज है, एसएचपिसी किनेको छ, एनआइसी एसिया किनेकै छ होइन, बेचेको धेरै छैन। एमएलबिएल पनि मजाले किनिराखेकै देखियो है, धेरै सेलिङ चाहिँ छैन रहेछ 45को। अब 33 दक्षिणकाली इन्भेस्टमेन्ट सेक्युरिटिज प्राइभेट लिमिटेडले आज केएसबिबिएल किनेको छ 1 लाख किता, एसकेबिबिएल 50,000 किता है। अरू एमएसएचएल, एमकेएचएल लगायतका स्टकहरूमा थोरै सेलिङ छ। अर्को छ हामीसँग सेयर प्रो है, 65 नम्बर, यसलाई पनि ट्राई गरौँ। 65ले केएसबिबिएल, पिसिबिएल बेचेको छ भने एसबिआई, एसएमएचएल जस्ता स्टकहरू चाहिँ किनेको देखिन्छ है। अर्को ल 62 नम्बर, 62ले के गरेको छ आज? ओके, 62 नम्बर ब्रोकरको आजको हामीले ओभरअल फ्लोट सिट हेर्ने भने युएमएचएल अलिकति सेल गरेको पाइयो, युएमएचएल बाई पनि छ भने चाहिँ सेलिङभन्दा बाइङ नै धेरै छ। राधी एसएचपिसीमा पनि अलिकति एडिसन्स चाहिँ हामीले पाएका छौँ है त। ल ओभरअल हामीले सबै ब्रोकरहरूको हेरिहाल्यौँ। अहिले हजुरहरूको स्टक होल्डिङहरू केही हेर्नु छ भने त्यसको बारेमा पनि हामी डिस्कस गरौँला। र यदि तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस युज गर्नुहुन्छ भने 50% अफ पाउनुहुन्छ। So you can use our promo code है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फै लागौँ है हामी। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नु होला है। र टिकटकमा जसले कमेन्ट गरिरहनु भएको छ सबैजनाले चाहिँ आएर हजुरहरूको क्वेरिजहरू चाहिँ युट्युबमा कमेन्ट गरिदिनु होला है। शिवमको एनालाइसिस प्लिज भन्नुभएको छ। म्यानुफ्याक्चरिङमा अलिकति सिमेन्ट कम्पनीहरूले मजाको बाउन्स दिन सकिराखेको छैन। 550देखि 60को चाहिँ यसको रेसिस्टेन्स 1 छ भने 600 अराउन्ड चाहिँ टार्गेट 2 छ है। धेरै राम्रो जानकारी पाइयो भन्नुभएको रहेछ, thank you so much है हरिप्रसाद पौडेलजी। डिभिडेन्डको साथमा क्यापिटल गेन पनि हुने गरी 10 इयर्स प्लसको होल्डिङको लागि स्टक रेकमेन्ड गरिदिनुहोस् न। अब डिफ्रेन्ट स्टकहरू है, हामीले अब ब्याङ्किङ तल हुँदा रेकमेन्ड गरिराखेको स्टक भनेको एसपिएल र सानीमा भइहाल्यो होइन। अब लाइफ इन्सुरेन्सतिर जानुहुन्छ भने अलिकति लो क्याप र लोवर रिजनको पर्सपेक्टिभबाट होइन, एसआरएलआई सिएलआई पनि बेटरै छ डिभिडेन्ड ओभरअल हेर्ने हो भने होइन। अब अलिकति क्यापिटल पनि ठुलो छ, प्रिमियम पनि मजाले उठाउँछ नेपाल लाइफ इन्सुरेन्स, नेसनल लाइफहरू है, अब त्यता हेर्दा पनि भयो। र माइक्रो फाइनेन्सतिर जाने भने जीवन विकास, नेसनल माइक्रो फाइनेन्स होइन, यस्ता यस्ता स्टकहरूमा हेर्न सकिन्छ है। सबैको यत्रो कमेन्ट्स एनालाइसिस गरिदिनुहुन्छ सर, धेरै माया छ, टेक केयर भन्नुभएको रहेछ, thank you so much है हजुरहरू सबैजनालाई for good comments. Good analysis sir भन्नुभएको छ, thank you so much Jagdishji. तपाईँसँग किनबेच गर्न के गर्नुपर्छ, लगानी कति? अब यस्तो, अब यो डिफ्रेन्ट क्राइटेरिया हुन्छ यसको लागि होइन। अहिले चाहिँ हजुरहरूले हामीसँग रहेर ट्रेड गर्नको लागि चाहिँ 9813970059 है सम्पर्क नम्बर हजुरहरूले 9813970059मा चाहिँ हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि त्यसपछि हजुरहरूले मेसेज गर्नु होला फर कन्सल्टेसन, फर ग्रुप भनेर, त्यही अनुसार हामी हजुरहरूलाई पठाइदिन्छौँ है त।
फर्स्ट भन्नुभएको छ, thank you so much है, thank you sir भन्नुभएको छ, you're welcome. Watching regular भन्नुभएको रहेछ, thank you so much है। भूपेन्द्र श्रेष्ठजी, thank you so much for love reactions. UHW के गर्ने होला, thank you भन्नुभएको रहेछ, you're welcome है। ल युएचडब्लुएको पोजिसन्स हेर्ने हो भने 585 बिलो आउँछ भने प्रफिट बुक गर्ने, होइन भने 640को नेक्स्ट टार्गेट है। Glorify God with your inner beauty, thank you so much for love reaction है। एसएडिबिएलको बाइङ, एसएडिबिएलको राम्रो छ त पोजिसन्स त, नराम्रो त देखिँदैन है। 480को रिजन हो यसको मेजर रेसिस्टेन्स, त्यसलाई ब्रेक गर्छ कि गर्दैन हेरौँ, अहिलेलाई टार्गेट पनि त्यतैको राख्नु है। हिमालयन ब्याङ्कको एफपिओमा लगानी भ्यालु पर्सपेक्टिभ, अब अहिलेको प्रेजेन्ट कन्डिसनमा हिसाबै गर्ने हो, 10 किता पऱ्यो भने पनि त्यो 1500-1600 नाफा हुन्छ, अब त्यही अनुसार हिसाब गरौँ है। एचएचएलको बारेमा जानकारी दिनु न भन्नुभएको छ, अलिकति बियरिस सेन्टिमेन्ट्स नै देखिन्छ है यसमा। अब फ्लक्चुएसन्स आउला 390 to 405सम्मको, त्यसको ब्रेकआउट हुन्छ भने मात्रै हेर्दा बेटर है। जिबिएलको ब्रोकर होल्डिङ र यसको सेलिङ एरिया भन्नुभएको रहेछ। जिबिएलको लागि टार्गेट 1मा छौँ हामी, रेसिस्टेन्स 2 520को छ भने थर्ड टार्गेट भनेको चाहिँ तपाईँको 580कोसम्म हुनसक्छ यो स्टकमा पनि गुड सिनारीमा। ब्रोकर होल्डिङ 6 महिनासम्म जाँदा पनि त्यति ठुलो होल्डिङ चाहिँ छैन, 70-80 हजार किताको देखिन्छ है। एचएचएलको मैले मेन्सन गरिहालेँ। सर मलाई सिबिबिएल र डिएलबिएसको टार्गेट भनिदिनु न भन्नुभएको छ। सिबिबिएलको लागि अब तपाईँको इन्स्ट्यान्ट टार्गेट भनेकै 1100 आसपासको छ होइन। ल धौलागिरी लघुवित्तको चाहिँ तपाईँको 1600 आसपासको चाहिँ फर्स्ट टार्गेट है। एनएमबी माइक्रो फाइनेन्सको सपोर्ट र टार्गेट, एनएमबिएमएफको मेजर सपोर्ट 680देखि 660 छ। टार्गेट 1को कुरा गर्ने भने 770 छ भने 860को टार्गेट 2 छ है। 3 स्टारको बाइसेल टार्गेट सर भन्नुभएको छ। ओके, 3 स्टारको लागि अब एकदमै आज ठुलो फ्लक्चुएसन्स छ, 720को सस्टेन गऱ्यो भने हेर्नु होला 800को टार्गेटमा, होइन भने वेट है। सर नमस्कार, साइन र सानिमाको सेलिङ पोइन्ट्स भन्नुभएको छ। ल साइनको टार्गेट 1 हिट भयो, टार्गेट 2 460को रिजन छ है, भोल्युम अलिअलि आएको छ। सानिमामा त एकदमै नै ठुलो भोल्युम आएको हामीले पाइराखेको छौँ होइन रिसेन्ट डेजमा, अब एकदमै ठुलो भोल्युम छ। अब यो लेभलको रेसिस्टेन्सलाई ब्रेक गर्ने भने 400को टार्गेट 1 राख्नुहोस्, त्यसको पनि ब्रेकआउट भयो भने फेरि हामी हेरौँला है मजाले नै। अहिले चाहिँ सिम्पली हामीले फिबो हेर्दा पनि मेजर रेसिस्टेन्स 380देखि 400कै छ, त्यसपछि 440तिरको टार्गेट छ, त्यसपछि 470देखि 520सम्मको टार्गेट बस्न सक्छ है। भोल्युम चाहिँ एकदमै राम्रै आइराखेको छ रिसेन्ट डेजमा सानिमामा। सिएचसिएल एमडिबीलाई लङ टर्मको लागि होल्ड गर्दा हुन्छ कि नै? अब क्विक ट्रेडर हो भने त होइन, ट्रेडिङ पर्सपेक्टिभबाटै हेर्दा बेटर हो। टार्गेट 1 560, टार्गेट 2 620 छ यसको। अर्को हामीले एमडिबीको कुरा गर्ने हो भने एमडिबीमा के देखिराखेको छौँ, 750सम्मको चाहिँ हामीले टार्गेट 1 चाहिँ यो स्टकमा पनि सेट गर्न सकिन्छ है। र अर्को के छ भन्दाखेरि एचबिएलको एफपिओ भर्दा कस्तो हुन्छ भनेर भन्नुभएको छ। एचबिएलको एफपिओ अघि नै मैले माथि मेन्सन गरि नै हालेँ होइन, 1500-1700को प्रफिट हुन सक्ला है। शिवम सिमेन्ट्सको भनिहालेँ, सानिमा ब्याङ्कको पनि मेन्सन भइहाल्यो, आरएसडिसी र एचआइडिसिएल। ओके, आरएसडिसीको हामीले हेर्ने भने 62को 73,000 छ है। र एचआइडिसिएलमा 32 नम्बरको छ, 6,50,000 किता जतिको होल्डिङ है त। एफएमडिबिएलको सेलिङ टार्गेट, ल एफएमडिबिएलको सेलिङ टार्गेट 1 हिट भयो, सेलिङ टार्गेट 2 भनेको चाहिँ तपाईँको 870 to 80 है। मिड टर्मको लागि कस्तो स्टक हेर्दा ठिक हुन्छ भन्नुभएको छ। अब फन्डामेन्टल गुड स्टकहरू हेर्नु है, लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू अलिकति लोवर रिजनमा छ, डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्कहरू पनि कति बढ्न बाँकी छ, त्यतातिर जाँदा बेटर होला है। एमडिबीको बाई एमडिबी मैले भनिहालेँ। टिटिएल नेक्स्ट बिबिसी भन्नुभएको छ। यो लेभलको कम्पेरिजन कुन हिसाबले कम्पेयर गरिरहनु भएको छ त्यो एकचोटि सोचौँ है। जस्तै बिल्डिङ भएको कम्पनी आयो भन्दैमा सिमिलर हुन्छ भन्ने छ त छैन नि त होइन। अब म्यानुफ्याक्चरिङ त म्यानुफ्याक्चरिङै हो त, यता बिएनटी पनि यता अब शिवम सिमेन्ट्स पनि होइन। सो त्यो हिसाबले चाहिँ कम्पेयर चाहिँ एकचोटि गर्नु है, अलिकति जेन्युन कम्पेरिजन गर्नु, त्यसपछि आफैलाई थाहा भइहाल्छ होइन। एउटा कहाँको लिजमा बनाइराखेको छ बिल्डिङ, कहाँको उसको न्यु रोडमा कम्प्लेक्स होइन। सो त्यो हिसाबले चाहिँ कम्पेयर एकचोटि गर्दा बेटर है कम्पनी वाइज चाहिँ। नेक्स्ट बिबिसी हुनलाई त बिबिसी के नेक्स्ट एचडिएल भनेर कसैले भन्दा चाहिँ होइन? भनेको जो कम्पनी वाइज हामीले कुरा गर्दा होइन, नेक्स्ट बिबिसी भन्नलाई त 8000बाट 6000मा छ, इन्डेक्स वाइज गइराखेको छ स्टक, फेरि त्यो लेभल पुग्दा त 8000 त जान सक्ने चान्सेस छ नि है। प्लस किता पनि हेरौँ है, फन्डामेन्टल्ली पनि एकचोटि अलिकति भ्यालुएसन चाहिँ चेक गर्दाखेरि बेटर हुन सक्ला है। हजुरहरूले यत्तिकै अरूले कि यो भन्यो ऊ भन्यो भन्ने खालको भन्दा नि आफै नर्मल डाटा हेऱ्यो भने थाहा भइहाल्छ नि यस्तोको त है। एनजिपिएलको बारेमा ओभरअल हेर्नुपर्दा ठिकै छ सिनारियो, बाइङ भोल्युम राम्रै छ, मजाको साइडवेज मेन्टेन गरेर यहाँ बसेको, अहिलेको लागि 425देखि 30को टार्गेट वान है। सो एनएचपिसीको टार्गेट, ल एनएचपिसीमा के छ, यसको 230देखि 240को मात्रै छ है टार्गेट वान। रुरु एउटै रेन्जमा खेलिराखेको छ, बाइङ पोइन्ट्स भन्नुभएको छ। रुरुको बाइङ पोइन्ट वानै यही हो है, 770को टार्गेट वान, 830को टार्गेट टू। एनआरआइसी र पिएचसिएलको हेरिदिनु न भन्नुभएको छ। ल एनआरआइसीको लागि चाहिँ टार्गेट वान भनेको 1350देखि अलमोस्ट 60सम्मको छ र पिएचसिएलको चाहिँ मेजर रेसिस्टेन्स चाहिँ 540देखि 50 है अहिलेलाई। एसपिसीको एनालाइसिस गरिदिनु न भन्नुभएको रहेछ। ओके, एसपिसीमा के छ, 560देखि 70को टार्गेट वान है। एचडिएलको टार्गेट, एचडिएलले यो मेजर रेसिस्टेन्स ब्रेक गर्नु पऱ्यो क्या, त्यसपछि राम्रै टार्गेट छ यसको नि। यो लेभलको ब्रेकआउट हुन्छ भने मजाकै यहाँनिर होइन, लगभग डबल बटम पनि छ, रेक्टेङ्गुलरबाट पनि हामीले हेर्न मिल्छ होइन, लगभग लगभग गेन्सहरू राम्रै दिन सक्छ यसले है। यो लेभलको लिक्विडिटी राम्रो एब्जर्ब गरिराखेको छ, केही नहुँदा पनि 1350सम्मको टार्गेट हुन्छ है। यो लेभलको ब्रेकआउट दिन्छ भने चाहिँ अनि हेर्दा राम्रो है। एनजिपिएलको लङ टर्म मैले भनिहालेँ, 45को होल्डिङ हामीले मेन्सन एनआइसी एसियामा, यहीँ एनआइसी एसिया हेरेर भइहाल्यो नि है। एनआइसी एसिया ल 45को के छ, 4,30,000 किता जति छ, 380-90को एभरेज छ है। श्वेता श्रेष्ठजी thank you so much for love reactions. एसएचपिसीको मैले मेन्सन गरिहालेँ। सो साइन एन्ड जेबिबिएलको हेरिदिनु न रेसिस्टेन्स एरिया, जेबिबिएलको के छ, जेबिबिएलको टार्गेट वान हिट भयो, अर्को रेसिस्टेन्स 380मा मात्रै छ यसको है मेजर। यसमा पनि सिमिलर छ, 460को छ मेजर अर्को रेसिस्टेन्स है। माधव पोखरेलजी thank you so much for love reactions. Shishir सूर्यवंशीजी हजुरलाई पनि thank you so much for love reactions र प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र तपाईँहरूको केही पनि क्वेरीहरू छ सेयर बजार रिलेटेड या कुनै स्टक रिलेटेड भने चाहिँ मजाले यहाँनिर कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्नको लागि 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। Happy trading.